imageKhabar.com।
संघीय समाजवादी फोरम नेपाल सरकारमा सहभागी भएपछि राजपा सरकारलाई दिएको समर्थन फिर्ता लिने वा सरकारमा सहभागी हुने भन्नेमा गम्भीर दोधारमा छ। संविधान संशोधन सहितको सरकारसँग दुई बुँदे सहमति गरेर सहयात्री दल सरकारमा सहभागी भएपछि राजपा समस्यामा परेको हो। संविधान संशोधनको एक सूत्रीय माग राखी कुनै बेला सहयात्री बनेको एक दल सरकारमा सहभागी भएपछि राजपाभित्र यही विषयले विवाद पनि निम्तियो। सरकारमा सहभागी हुने कि समर्थन फिर्ता लिने भन्नेमा अनिर्णयको बन्दी भइरहेको अवस्थामा सत्तारूढ दल राजपालाई सरकारमा ल्याउन प्रयासरत छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दिनानाथ शर्माले मधेस केन्द्रित दलहरूले उठाएका मागलाई संसद मार्फत सम्बोधन गर्न राजपालाई सरकारमा सहभागी गराउने प्रयास भइरहेको बताउनुभयो।
मधेसका केही जिज्ञासाहरू, केही मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने जरुरी छ र अब त्यो सम्बोधन सडकबाट होइन, सदनबाट सम्बोधन गर्नुपर्छ। सदनबाट सम्बोधन गर्नको लागि पनि उपेन्द्रजी सदनमा आइसक्नु भएको छ, सरकारमा आइसक्नु भएको छ। एउटा सहमति बनाएर राजपा पनि यो चाहिँ सरकारमा आउने मोडमा छ।
राजपाको माग अनुसार संविधान संशोधन गर्न सरकार तयार भएपछि राजपा पनि सरकारमा जान आतुर देखिन्छ। राजपा नेपालका महासचिव केशव कुमार झाले संविधान संशोधनका अन्तर्वस्तुमा सरकारको तर्फबाट थप प्रष्टता भए आफूहरू सरकारमा सहभागी हुने जानकारी दिनुभयो।
हामीले अझै प्रष्टता खोजेका छौँ। कमसेकम हामीले समझदारी गर्दा त्यो भाषामै त्यो कुरा नलेखिए पनि कमसेकम आपसी समझदारी हुनु पर्यो भन्ने हाम्रो माग हो। आपसमा चाहिँ हामीले अन्तर्वस्तुमा के के विषयमा संशोधन यो प्रथम चरणमा गर्ने भन्ने कुराहरू छलफल हुनु पर्यो। त्यसभन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ कति समयमा गर्ने त, त्यसको पनि कुराकानी हुनु पर्यो।
हुन त वर्तमान सरकारसँग 2/3 बहुमतभन्दा बढीको समर्थन छ। आफूसँग 2/3 बहुमत सुरक्षित हुँदा पनि थप समर्थन बढाउने सरकारको प्रयासलाई राजनीतिक वृत्तमा प्रधानमन्त्री केपी ओलीको गैर काङ्ग्रेस सरकार बनाउने रणनीतिका रूपमा लिइएको छ। तर सत्तारूढ दलका नेता दिनानाथ शर्मा भने यो तर्कसँग सहमत छैनन्।
कसैलाई अलग राख्न, कसैलाई बाहिर राख्न, कसैलाई भित्र राख्नको लागि यो सरकारले, नेपाल कम्युनिस्ट पार्टीले काम गर्दैन, गरेको छैन, गर्न जरुरी छैन, त्यस्तो महसुस पनि हुँदैन। तर समस्याको समाधान गर्न, केही चाहिँ बाँकी रहेका, थाती रहेका समस्याको समाधान गर्नुपर्ने जरुरी छ।
सरकारमा सहभागिताबारे सत्तापक्ष र राजपाका नेताहरूबीच अहिलेसम्म औपचारिक छलफल नभए पनि प्रधानमन्त्री ओलीको चीन भ्रमण लगत्तै छलफल सुरु हुने दुवै पक्षको भनाइ छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी सहदीप केसीका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow